Guys, good morning, welcome to my new vlog. फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर।
घरबाट निकालिदिउँ, घरबाट निकालिदिउँ। अहिले झ्याम झ्यामी दिन्छु।
लठुवा लठुईहरूको डिस्कसन चलिरहन्छ, तर गाइज हामी त्यसमा नपरौँ। अब यिनीहरूको के हो गरौँ आफै। सो गाइज आज चाहिँ के भएर मेरो म कहीँ गएको पनि छुइनँ गोल खेल्न। अघिदेखिको डङडङ्गी पसिना गनाइरहेछ। यो पसिना गनाएर त सकिन आँटेँ कि म। अब यहाँ म किन गर्न आँटेको भने गाइज म सेन्ट लगाउन आँटेको क्या यहाँ आमाको गाइज, आमा घाँस काट्न जानुभएको छ अनि आमाको सेन्ट लगाइदिन्छु। मेरो सेन्ट त छैन कि, त्यही पनि आमाकै भए पनि लगाउँछु ल गाइज। यहाँनिर चाहिँ घर्रा छ कि साडीहरू रहेछ गाइज, साडीहरू आमाको। सो गाइज सेन्ट चाहिँ यो रहेको छ होइन, यो खतरा गनाउँछ। तर गाइज यो लेडिज सेन्ट हो कि के हो, यसलाई गाइज तितो पो हुँदो रहेछ। भयो गाइज, सेन्ट कडा कडा गाइज, कडा हुँदो रहेछ सेन्ट। गाइज सेन्ट चाहिँ एकदमै बब्बाल रहेछ यो लेडिज सेन्ट। सुन्छेस् भाइ, सुन्छेस्? कस्तो गनायो भाइ? नगर्दै छोडिदे छोडिदे, सुन्दैस् ले सुन ले, पसिना गनायो भने देखिस् नि अघि, देखिस् यस्तो गनायो नि यस्तो। गाइज खतरा नि, फेरि स्पेसल 15,000मा किनेको फेरि मैले नै गाइज। त आमाको भनेर यत्तिकै ढाँटी पो दिएको तपाईँहरूलाई भाइ। त्यो त अस्ति ठुलो मम्मीहरूले छोडिदिएर जानुभएको थियो नि त्यो सेन्ट, मैले ढाँटेको छु, थाहा छैन गाइज, थाहा छैन। ए गाइज छैन, मैले आफै किनेको 20,000मा। धेरै महँगो भन्दैछ त्यो दोकानको मान्छेले, 40-50 हजार भन्दै थियो। भाइ तिमीलाई स्पेसली दिन्छु म यो, तिमीलाई एकदम सुहाउँछ, तिमी जस्तो गनाउने मान्छेलाई बोका जस्तो डङडङ्गी गनाउँछु, त्यही पनि तिमीलाई सुहाउँछ भनेर मलाई एकदम नगनाउनु दिएको थियो। तर यसको उ त पावर अलिकति कम छ जस्तो छ क्या भाइ, कस्तो गनाएकै छैन यार। सुन्ने गाइज, सुन्नु त, छ्या अझै पनि पसिना गनाउँदैछ। तर सक्यो भने फेरि ठुलो मम्मीहरूले मलाई मार्छन्। किन झगडा परेको तिमीहरू अघि?
अघि अनि लुगा फ्यालिदिन्छु भनेर अनि झगडा परेको।
के को लुगा फालिदिन्छु भनेर?
सुतीको
हाँ, सुत्तीको किन फालिदिन खोजेको अरे त्यसले?
खोइ यो घर भत्काइदिने भनिराखेको छु छोराले।
त्यसले बुवा म त्यसलाई पक्रिन्छु होइन, तपाईँ सिर्काएर त्यसलाई दिनु त दुई दनक, अनि त्यसको दिमाग अलिकति ठिक ठाउँमा आउँछ। ल्या म भात पकाउनु गाइज, अब मलाई आगोमा त पकाउँदिनँ, आउँदैन भने मजाले।
अलिअलि सिक्नु न।
अब गाइज आज गिलो भात खाने हो, बस्ने हो मजाले ल्यामलुम ल्यामलुम ल्यामलुम। मलाई त गिलो भात भए पनि रुचिहाल्छ, खल्ली बल्ली हो। गाइज लाइफमा केही बनिनु छ भने चाहिँ मबाट सिक्नुहोस्, भतुवा बनिनलाई, ए होइन होइन, अलिक माथि जानलाई, बिजनेसम्यान बनिनलाई मबाट सिक्नुहोस्। म चाहिँ घरको भतुवा म्यान हो, तर तपाईँहरूलाई चाहिँ म बिजनेसम्यान बनाउने ट्रिक सिकाउँछु। बहिनीहरू र भैँसीको जोडी त एकदम मिलिरहेको छ त। अरे ले यो पनि कालो, तिमीहरू पनि कालो, के गरेको बहिनीहरू?
हामी यहाँ आँप काटेको।
आँप काटेको? दुईवटा ठ्याङ्कुमारी भेला भएपछि चाहिँ गाइस दुनियाँ खाइदिन्छ नि यिनीहरू ठ्याङ्कुमारीहरू।
चुप लाग्नु न। हामी त त्यतै त्यतै छौँ, यिनीहरू त कालो कालो।
ल्या गाइस यो भैँसी यो यिनीहरू मात्र मिलेको भनेको त यहाँ हाम्रो कुकुर भइरहेछ कालो ठ्याङ्कुमारीहरू तिमीहरूको साथी भीम्स,
चुप लाग्नु है, मलाई बिसुर छ ठ्याङमाई भन्दा फेरि
यो चाहिँ भीम्स ठ्याङ्कुमारी हो।
टचे हो।
ठ्याङ्कुमारी ठिक छ। कसम मैले त्यत्रो बेर लगाएर पिङ्क बनाएँ। अब ठ्याङ्कुमारीहरू, ओ ठ्याङ्कुमारी
ठ्याङमाई ठ्याङमाई भनेको छ तपाईँको त्यही हो।
त ठ्याङ्कुमारीलाई ठ्याङ्न भने के ल्याङ भन्नु ओ छोड ठ्याङ्कुमारीहरू।
तपाईँको त छ त।
ल भाइ लडेछ भने म्याकुरीको बिहान लडाइन्छ पुक्लु पुक्लु। कसम ठ्याङबहादुरहरू सिक्नु पर्ने तिमीहरूलाई यो छोड।
ओ दादा काउबोय त।
काउबोय दादा, काउबोय।
को काउबोय? म ठ्याङबहादुर हल्लालु मलाई।
ए
ठ्याङबहादुर निलाई ठ्याङबहादुर लिलाई। ओए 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 लाग्ला नि।
अब भयो
चुप एकछिन तिमीहरू।
चुप।
ओ ठ्याङकुमारी तँलाई सेक्नु पर्ने हो।
चुप लाग, तँलाई गर्ने हो सुम्री।
सेकौँ तँलाई? बोल्दैछु दाजुहरू त्यसरी बोल्छु अबदेखि, बोल्छु अबदेखि। हाँ छी छी, ठ्याङकुमारीको खुट्टामा मैलो, ठ्याङकुमारीको खुट्टामा मैलो। एकचोटि ल्याम्मे मिच्यो भने सल्यात्तै निस्किन्छ लिडो। मसँग चाहिँ जसले न्यु खोज्छ यसरी नै पर्छ माछाको जालमा। ऊ त्यसरी ठ्याङकुमारी चटक देखाउँदैछ ठ्याङकुमारीले। ओ तेरो म त हो, तेरो म त हो। हाँ
गर्दैछ ल। समीक्षा
त्यो चुडेली छ नि, त्यो चुडेली गाइस, त्यो चुडेली चाहिँ के भयो गर्छ एउटा ठ्याङकुमारी।
लाबर छ तिमीसँग।
ओ ठ्याङकुमारी गाइस, ठ्याङकुमारीलाई हेर्नु न ऐनामा।
समीक्षा आइन भएको समीक्षा दादा।
मासु तँलाई भन्दा थिएँ म समीक्षा नभन्नु, फेरि सेका हानिहाल्छु नि मलाई, रिस उठिहाल्छ फेरि।
अब म गाउँछु है।
ल यहाँ आइज यता। ल
हजुरआमा हेर्नु न, झ्याङकुमारी झ्याङकुमारी भन्छ।
बाँदरको कालो चाक, यो दादाको कालो चाक।
के गाएको अर्को अर्को
मैले लाइक गरिसकेँ। अब त पनि गर्नु होइन, गर्नु न अब त पनि
अर्को अँ कस्तो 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 पाद आउँछ मलाई सुरुवाल च्यात्ने जस्तो। ओ भन्न अब यहाँ आइज, तेरो टर्न,
ए
तेरो टर्न यहाँ, तेरो टर्न हो।
मलाई आउँदैन।
कलकत्ते काइलो ठ्याङ्कुमारी साइली ह्यान्डसम हुँदैछ ठ्याङ्कुमारी ठ्याङ्कुमारीलाई खोज्नलाई।
दादा
गाई चाहिँ बादरीहरूको चटक्कै ठ्याङ्कुमारी अरे ठ्याक्कै बादरले यस्तै छ ठ्याङ्कुमारी।
के गरेको
हेमलाल हेमलाल के अरे फेरि भन्दा
बाँदरको कालो चाक।
बाँदरको कालो चाक।
ठ्याङ्कुमारी हेर नि फेरि यस्तो भाइ तँलाई यिनीहरूको मेकअप कस्तो लागिरहेछ।
छक्का जस्तै
भिडियो बनाइदिँदैछ है।
बनाऊ
मैले
दादा।
चाहिँ माथि बोकेर हिँडिरहेको छु ठ्याङ्कुमारी हिरोनी बन्नु पऱ्यो अरे। मैले यस्तो यस्तो मिसिँदाखेरि यत्रो लिडो भएर झऱ्यो होला।
ए चुप्लाक चुप्लाक, यो कलेसिकाको मलाई थाहा छ।
कसले स्याहाको?
बुझिस्।
गाइस यत्रो धेरै बेर भाइ बहिनीहरूसँग लठुवागिरी हान्दा हान्दा भोक लाग्यो मलाई। अनि अब अहिले चाहिँ आइसकेको छ हाम्रो आलुको सब्जी अनि भात अनि दाल। अब चाहिँ म तपाईँहरूसँग मिल्छु खाइसकेपछि। सो गाइस फाइनली भात खाएर पनि सकिसकेँ। अनि अहिले चाहिँ म यस्तो रिस उठिरहेर बसिरहेको छु, के भइरहेको छ मलाई यो आज गर्मीले यस्तो दिमाग तत्तिरहेको छ कि पसिना हेर्नु गाइस, पसिना अति भइरहेछ। भात खाँदा पनि यति पसिना आउँछ, के गर्नु। सो गाइस अहिले चाहिँ यस्तो रिस उठिरहेको छ बाहिर, अब देखाउँछु तपाईँहरूलाई। अरे गाइस मेरो कुरा पुरा भएर त्यही पनि यो गीतमा नाच्नु पर्ला एकचोटि। सो गाइस यो गीत चाहिँ तपाईँहरू को कसको लाइफमा आइसकेको छ। अब हाम्रो लाइफमा त अझै आउन बाँकी छ, धेरै साल बाँकी नै छ होइन। अब अहिले भाइ चाहिँ लठुवा र मैले चाहिँ एकदम खतरा गीत गाइसकेको छु होइन। अब नाचिसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सो भाइ र म चाहिँ अर्को च्यालेन्ज गर्न आँटेको, आई कन्ट्याक्ट च्यालेन्ज गर्न आँटेको होइन। कान्छा यहाँ आइज त साइमन, पाउनु आइज न एकछिन यहाँ। अहिले चाहिँ गाइस हामी तिनजना दाजुभाइ दिदीबहिनीहरू सबै आइसक्यौँ। ए दाजुभाइ दिदीबहिनी अरे दुईजना मेरो बहिनी र भाइहरू पनि आइसक्यो I contact च्यालेन्जमा। ल यहाँ छन् दुईजना चाहिँ।
I contact Kanji.
3 2 1 go। ए पखे, आँखा झिम्काउन कसले पनि पाउँदैन नि फेरि। यता हेर, यस्तो गर भने आउटै सबैजना ल। यस्तो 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 गर्नु पाउँदैन, यस्तरी हेरिरहनु पऱ्यो ल क्यामेरालाई मात्र, क्यामेरालाई भन्दा पनि हामी दुई तिनजनाको फेसमा ल। 3 2 1 गो ल। नझिम्क्या किन है, नझिम्क्या किन, झिम्काउनु पाउँदैन है। हँसाउनु पर्छ है, हँसाउनु पर्छ है, झिम्काउनु पाउँदैन। छैन गरेको, छैन गाई, छैन छैन झिम्काएको। ल भाइ, भाइले पनि छैन झिम्काएको, बहिनी पनि छैन। कसले चाहिँ झिम्काउँछ है? अरे कसले पनि झिम्काउँदैन त। लु लु भाइले झिम्काए। सो गाइस, अहिलेको च्यालेन्ज चाहिँ मैले जितिसकेको छु। यो बहिनीहरूलाई मैले हालेको छु, तिमीहरूले हाल्छु किन? ए सो गाइस, यिनीहरूले हालिसक्यो, अब मैले चाहिँ जितेँ। हेर्नुहोस् गाइस, अहिले बस्दा बस्दा यस्तो पसिना आइसक्यो मुखैभरि। यो मासु गर्मीको त ओए, फ्यान खोल त। सो गाइस, आजको लागि यति नै। तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching, bye. Subscribe है सबैले।